नमस्कार एवं शुभ प्रभात। द नेपाली भिडियोको दैनिक प्रस्तुति राशिफलमा हार्दिक स्वागत छ। आजको दिन तपाईको के कसरी बित्नेछ, के कुराहरू गर्न शुभ छ, के कुराहरू गर्न अशुभ छ, शिक्षा, स्वास्थ्य, रोजगारी, प्रेम सम्बन्ध, पारिवारिक सम्बन्ध कस्तो रहनेछ, यी र यस्तै विषयहरू विश्लेषण गरेर तयार पारिएको आजको राशिफल लिएर हामी उपस्थित भइसकेका छौँ। सुरुमा पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल चैत महिनाको 26 गते मङ्गलबार, इस्वी सम्वत सन् 2025 अप्रिल 8 तारिक, नेपाल सम्वत 1145 चौलाथो, चैत्र शुक्ल पक्षको एकादशी तिथि राति 11:37 सम्म, त्यसपछि द्वादशी तिथि अश्लेषा नक्षत्र बिहान 10:50 सम्म, त्यसपछि मघा नक्षत्र। शूल योग राति 8:41 सम्म, त्यसपछि गण्डयोग बडिन्चकरण बिहान 11:28 सम्म, त्यसपछि भद्राकरण मध्यरातिपछि 12:18 सम्म र अन्तिममा बबकरण। आज काठमाडौँमा सूर्योदय बिहान 5:49 हुनेछ भने सूर्यास्त साँझ 6:24 हुनेछ। आज कामदा एकादशी व्रत, होम गर्नको लागि शुभ साइत जुरेको दिन। यो त थियो पञ्चाङ्ग। यति बेला तपाईँ द नेपाली भिडियोमा दैनिक राशिफल हेर्दै हुनुहुन्छ। तपाईलाई हाम्रो राशिफल कस्तो लाग्छ अनि अहिले कुन ठाउँबाट राशिफल हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। राशिफल मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यही आग्रह गर्दै आउनुहोस् सुरु गरौँ आजको राशिफल।
मेष राशि,
आजको दिन मेष राशि हुनेहरूको लागि मिश्रित फलदायी रहेको छ। कर्मप्रति निष्ठा राखी अघि बढ्दा सफलता नै आर्जन हुने दिन छ। परोपकार र धार्मिक क्षेत्रका क्रियाकलापमा ध्यान केन्द्रित हुन सक्छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ। दिन छिप्पिँदै जाँदा आत्मबल बढ्ने र भाग्यबल बलियो हुने समय छ। साँझमा परिवारमा रमाइलो जमघट हुनेछ। आँटे ताकेका काममा सफलता मिल्दै जानेछ। उतार चढाव आए पनि व्यापारबाट राम्रै नाफा हुनेछ। दाम्पत्य जीवनमा उतार चढाव आउने भएकाले व्यवहारमा संयमता अपनाउनु बेस हुनेछ। आजको लागि शुभ रङ कालो र शुभ अङ्क 8 रहेको छ मेष राशि हुनेहरूको लागि।
बृष राशि,
बृष राशि हुनेहरूको लागि आज समय मध्यम खालको छ। सुरुवातमा मन प्रफुल्ल रहनेछ र आत्मबल बढ्नेछ। आफन्तबाट सहयोग र हौसला प्राप्त हुनेछ। घर परिवारबाट सकेसम्म सहयोग प्राप्त हुनेछ। व्यापारमा राम्रै देखिन्छ, तर ढिलो गरी कार्य सम्पादन हुने सम्भावना छ। साथीभाइ र समाजले तपाईँको भावनालाई ढिलो गरी बुझ्नेछन्। दिउँसोपछि के गर्ने के नगर्ने भन्ने बेचैनी हुन सक्छ। स्वास्थ्यमा सामान्य कमजोरी भएको अनुभूति हुनेछ। मन भावना र कल्पनामा रुमलिन सक्छ। आजको लागि शुभ रङ सिन्दुरे र शुभ अङ्क 7 रहेको छ बृष राशि हुनेहरूको लागि।
मिथुन राशि,
आज मिथुन राशि हुनेहरूको लागि कल्पनाको संसारमा रुमलिएर दिन बित्नेछ। मनमा नाना थरीका कल्पना र भावना जाग्नेछन्। घरिघरि मानसिक अशान्ति र छटपटी बढ्न सक्छ। तर्क वितर्क, बहस र वादविवादमा नअल्मलिएको जाति हुन्छ। बिना सित्तैमा झैझगडा र किचलो बढ्न सक्छ। दिन ढल्दै जाँदा माया प्रेम र पारिवारिक सुखका निम्ति अनुकूलता बढ्नेछ। रसरङ र घुमघामका लागि समय र धनको जोहो हुनेछ। विपरीत लिङ्गीप्रति आकर्षण बढ्नेछ र भोगविलासमा तिर्सना जाग्न सक्छ। तर प्रेम प्रसङ्ग र दाम्पत्य सम्बन्धमा चिसोपना बढ्न सक्ने सङ्केत पनि छ। भोगविलास र सुख सुविधा बढाउन गरेको प्रयास सफल हुनेछ। आजको लागि शुभ रङ हलुका सेतो र शुभ अङ्क 6 रहेको छ मिथुन राशि हुनेहरूको लागि।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको लागि दिनको प्रारम्भमा गरेका चिन्तन र उपाय महत्त्वपूर्ण बन्नेछन्। मन ज्ञानगुण, अध्यात्म र दर्शनप्रति आकर्षित बन्नेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रमा खट्नेले राम्रो परिणाम प्राप्त गर्नेछन्। भाइ बहिनी र सन्तति पक्षले खुसीको वातावरण बनाउनेछन्। तिनीहरूको समस्यामा केन्द्रित हुनुपर्नेछ। संयम र अनुशासित भई अघि बढ्नु राम्रो हुन्छ। दिउँसोबाट व्यर्थका तर्क, बहस र वादविवादको परिस्थिति सिर्जना हुनेछ। विवाद भइहाले पनि विजय र श्रेय तपाईँले नै पाउनुहुनेछ। आज आमा वा मामाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ। आजको लागि शुभ रङ हलुका निलो वा हरियो र शुभ अङ्क 1 रहेको छ कर्कट राशि हुनेहरूको लागि।
सिंह राशि,
सिंह राशि हुनेहरूको लागि आज प्रतिफल प्राप्त नहुने क्षेत्रमा निरर्थक लगानी हुने भय छ। यद्यपि दिनभरि दुःख र झमेला बेहोर्नु पर्ने दिन भए पनि बेलुकी पख भने सन्तुष्टिको वातावरण मिल्नेछ।
देश परदेशमा बसोबास गर्नेहरूले खानपिन र मनोरञ्जनका क्षेत्रमा खर्च गर्न सक्छन्। अपराह्नपछि बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रमा समय र धन लगानी गर्ने बेला आएको छ। एक्लोपना र निराशाले सताउनाले मन एकतमासको बन्न सक्छ। चिन्तन मननको क्षेत्र र बौद्धिक क्षमतामा कमी भए पनि प्राज्ञिक र बौद्धिक क्षमता बढाउनु राम्रो हुन्छ। छोराछोरी र भाइ बहिनीको भावना बुझेको राम्रो हुन्छ। दाम्पत्य सम्बन्ध सामान्य रहनेछ। आजको लागि शुभ रङ रातो र शुभ अङ्क 4 रहेको छ सिंह राशि हुनेहरूको लागि।
कन्या राशि,
आज कन्या राशि हुनेहरूको लागि सामाजिक क्षेत्रमा काम गर्ने मनोभावना बढे पनि नयाँ काममा हात हालिहाल्नु त्यति उपयोगी हुँदैन। समग्रमा आज मध्यम फल प्राप्त हुनेछ। राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाउनुहुनेछ। विभिन्न ठाउँको यात्रा हुने समय आएको छ। बेलुका झिनामसिना घरायसी समस्याहरू देखा पर्न सक्छन्। जीवनसाथीसित ठाकठुक पर्ने सम्भावना छ। व्यापार व्यवसायबाट पनि भने जस्तो फाइदा लिन सकिँदैन। शरीरमा आलस्यले डेरा जमाउनेछ। घरायसी समस्यामा समय बित्न सक्छ। मानसिक तनाव र उल्झनलाई झेल्नु पर्नेछ। कामको अनावश्यक चाप बढ्नेछ। आजको लागि शुभ रङ गाढा निलो र शुभ अङ्क 3 रहेको छ कन्या राशि हुनेहरूको लागि।
तुला राशि,
तुला राशि हुनेहरूको लागि आज मेवा मिष्ठान्न आदि मिठो मिठो खानेकुरा खान पाउने वातावरण बन्नेछ। सामाजिक कामको दायित्व थपिनेछ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समयको योग छ। कृषि, वन र माटो सम्बन्धी व्यवसायीले लाभ प्राप्त गर्न सक्नेछन्। प्रशस्त धनार्जन गर्ने अवसर पाइनेछ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। व्यवहारिक कठिनाईको सामना भए पनि घर परिवारका समस्या हल गर्ने वातावरण प्राप्त हुनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। परोपकार र दान पुण्यका क्षेत्रमा मन जाग्नेछ। आजको लागि शुभ रङ घिउ रङ र शुभ अङ्क 2 रहेको छ तुला राशि हुनेहरूको लागि।
बृश्चिक राशि,
बृश्चिक राशि हुनेहरूको लागि आजबाट पछाडि बसेर तपाईँका कुरा काट्नेहरू चुप लाग्नेछन्। पारिवारिक सहयोग बढ्नेछ। मित्रवर्ग र बन्धुबान्धवले राम्रो सहयोग प्रदान गर्नेछन्। स्वादिष्ट भोजनको अनुकूलता प्राप्त हुनेछ। कुनै भौतिक सामान खरिद गर्नका लागि बेलुकी पख राम्रो छ। नयाँ ठाउँको यात्रा हुन सक्छ वा नयाँ मित्र बनाउँदा मन त्यसै फुरुङ्ग हुनेछ। अपराह्नपछि आर्थिक पक्षमा उल्लेखनीय लाभ प्राप्त हुनेछ। धनागमनका नयाँ योजना बन्न सक्छन्। डुब्न लागेको धन फिर्ता आउने वा लामो समयदेखि रोकिएको काम बन्ने समय छ। स्वादिष्ट व्यञ्जन प्राप्त हुने योग छ। स्वास्थ्य पक्षमा पनि राम्रो सङ्केत देखिन्छ। आजको लागि शुभ रङ सिन्दुरे रातो र शुभ अङ्क 9 रहेको छ बृश्चिक राशि हुनेहरूको लागि।
धनु राशि,
धनुराशि हुनेहरूको लागि कुनै महत्त्वपूर्ण निर्णय लिनु छ वा यात्राको योजना छ भने साँझ पख राम्रो हुनेछ। दिनको सुरुवातमा साथीभाइ र घर परिवारबाट सोचेको सहयोग प्राप्त हुँदैन। स्फूर्ति र उमङ्गको कमी हुनेछ, तर अपराह्नतिर विलासिता र रमणीयतातर्फ मन आकर्षित हुनेछ। भोग विलास र राम रमाइलोमा खर्च वृद्धि हुन सक्छ। प्रारम्भमा मनमा दोधार भए पनि अन्त्यमा उत्साह र उमङ्गमा कमी हुने छैन। जोस र जागर बढ्ने दिन छ, तर आज हतार वा आवेशमा आएर कुनै काम नगर्नुहोला। महत्त्वाकांक्षा त्यागी अघि बढेमा लाभ मिल्नेछ। आजको लागि शुभ रङ बैजनी र शुभ अङ्क 4 रहेको छ धनुराशि हुनेहरूको लागि।
मकर राशि,
आज मकर राशि हुनेहरूको लागि पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। सन्तान पक्षबाट सहयोग प्राप्त हुनेछ। पशुपालन र कृषि व्यवसायमा सफलता प्राप्ति हुनेछ। तर्क, बहस र वादविवादमा विजय प्राप्त हुनेछ। धार्मिक गतिविधि, दर्शन र अध्यात्मतर्फ लाग्न प्रेरणा प्राप्त हुनेछ। आनन्द प्राप्ति र भोगविलासतर्फ मन केन्द्रित हुनेछ। चिन्तनमूलक काममा सक्रियता बढ्नेछ। कुनै सरकारी काम भए दिनभरिमा सिद्ध्याउनु राम्रो हुन्छ। पेसा व्यवसायमा ध्यान केन्द्रित हुन सक्दैन। खर्च गर्न मन हौसिनेछ। वैराग्य र निराशाका भावना सञ्चरण हुन सक्छन्। आजको लागि शुभ रङ कालो र शुभ अङ्क 3 रहेको छ मकर राशि हुनेहरूको लागि।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको लागि सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सकिने दिन छ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट सहयोग प्राप्त हुनेछ। परिश्रमका माध्यमबाट आम्दानी बढ्नेछ। दिउँसोबाट सामाजिक र सरकारी गतिविधिमा सक्रिय भइनेछ। रोकिएका सरकारी काम सुल्झाउन सकिन्छ। उत्साहमा वृद्धि हुनेछ। उद्योग धन्दा र व्यापारमा फाइदा हुनेछ। आम्दानीका प्रयास सफल हुनेछन्। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। सामाजिक र राज्य पक्षबाट प्रशंसा, सम्मान र सहयोग प्राप्त हुनेछ। आजको लागि शुभ रङ ध्वासे र शुभ अङ्क 6 रहेको छ कुम्भ राशि हुनेहरूको लागि।
मीन राशि,
मीन राशि हुनेहरूको लागि आज व्यापारमा राम्रै छ र लगानीबाट फाइदा हुनेछ। एका बिहानै मनमा वैराग्य र निराशाको भाव भने उत्पन्न हुन सक्छ, तर दिन ढल्दै जाँदा कर्मप्रति समर्पित भई खट्ने अनुकूलता मिल्नेछ। आज कामधन्दाका क्षेत्रमा सधैँभन्दा बढी मेहनत गर्नुपर्नेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय निकाल्न नसक्नाले तिक्तता आउन सक्छ। यद्यपि कार्यक्षेत्रमा चाप बढ्नाले रतिराग तथा पारिवारिक सम्बन्धप्रतिको आकर्षणमा कमी देखिनेछ, तर घरायसी वातावरण धल्मिलिने स्थिति बन्दैन। खटे जति सफलता पाइने योग छ। जिम्मेवारीको क्षेत्रमा लगनशील भएमा अवश्य लाभ मिल्ने समय छ। आजको लागि शुभ रङ सेतो र शुभ अङ्क 5 रहेको छ मीन राशि हुनेहरूको लागि। यो त थियो आजको राशिफल। राशिफलमा जे जस्तो कुराहरू भनिए तापनि भाग्यमा होइन कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता प्राप्त हुनेछ। तपाईलाई हाम्रो राशिफल के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। राशिफल मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यही आग्रह गर्दै आजको राशिफलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।